मेरो नाम विनिता बलामी हो। म चाहिँ अहिले एउटा यस्तो केटाको खोजीमा छु।
हेलो माइजू,
ज्वरो आएर मर्ला छु भन्ने न।
के
गर्दा यो रासायनिक विषादीहरू यति होइन, हामीले खास गर्दै नगर्ने हो वास्तवमा। यसलाई चाहिँ हामीले गाउँघरमै पनि हामीले होइन जैविक तरिकाले हाम्रो गाउँमा बनाउन सक्छौँ कि एउटा यो झोलमल बनाउँछौँ होइन, झोल विषादी बनाउन सक्छौँ, विभिन्न किसिमका झारपातहरू।
कृषि भनेको के हो एक दुई शब्दमा जाओस्। यताबाट आऊ। हेलो एभ्रिवान, दर्शन नमस्ते एन्ड जोरले सबैजनालाई welcome back to my YouTube channel.
हेलो गाइस, यहाँको भ्लगमा आउनु पाउँदा मलाई धेरै खुसी लागेको छ।
हामी कहाँ जानु लागेछौँ आज?
हामी चाहिँ आज कृषिको मिटिङमा जान लाग्छौँ।
कता हो? म यहाँ चिटिक्क परेर
कता हिँडेको बिजुली बालेर हात भएर।
गाइस होइन, आज हाम्रो गाउँमा एकदम कृषिको मिटिङ छ अरे, सो त्यहीमा जान लागेछौँ। तपाईँको नाम भनिदिनुहोस्, परिचय।
मेरो नाम विनिता बलामी हो। म चाहिँ अहिले एउटा यस्तो केटाको खोजीमा छु। यहाँ बाजो बाजो केटाको इक्जाम दिएर भ्याइयो, पढाइ पनि सक्यो, त्यही भएर बाजो केटाको खोजीमा छु।
ल गाइस, कोही केटा छन् भने बाजो केटा, यता चाहिँ बाजी केटी गाइस होइन,
रेडी
हामी एकदम रमाइलो गर्दै जानेवाला छौँ। आजको भ्लग एकदम धमाकेदार हुनेवाला छ, अन्तिमसम्म हेरेर
हुनेवाला छ, साथ दिनु होला,
साथ दिनुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
सब्सक्राइब गरिदिनु।
घाम पनि आयो, काली काली मान्छे यसै त काली काली, त्यही माथि त झन् काली काली।
झन् काली काली
आज सेल्फी स्टिक लिन पनि पाइएन, लाज लाग्यो गाइस, यस्तै गराउँदैछु। अहिले चाहिँ हामी भर्खर सिरस डाँडा भन्ने ठाउँमा आउँदैछौँ।
नमपालिस लान लागेर चाहिँ ढिलो गरेको।
नमपालिस हो त, अनि
यो चाहिँ
नङ काट्न लागे, खुट्टाको नङ काट्न लागे,
किन नङ काट्नु? मेरो चप्पल यस्तै छ, यो खुट्टा सुट्टा ढोक्यो भने यस्तै कपडा चाहिँ अनि
अनि मुख धुन लागे, त्यही भएर ढिलो भयो नि। साथीहरू, यो ठाउँलाई के भन्छ अरे नानी?
पुर्न लागेन,
बिचटोल भन्छ हाम्रो गाउँको।
पिस्तोल
बिचटोलतिर यहाँ चाहिँ पुरा नाली खने रहेछन्। ऊ चाहिँ गाउँ चाहिँ लगाएकै रहेन।
पुर्न लाग्नु पाएँ। कहाँ हो खास गरीमा पुर्न लाग्यो?
गाइस, यो चाहिँ हाम्रो तिजको डान्सिङ गर्ने डाँडा हो। दुईवटा गोरुले पुरा डान्स गरिरहेछ। यस्तो यस्तो साथीहरू, हाम्रो गाउँ आज हजुरहरूलाई पुरै देखाइदिनेवाला छु आइफोन 16 प्रो म्याक्सबाट।
पूर्ण न्यु कहाँ पुरानो हो र?
गाइस हेर्न सक्नुहुन्छ, चैतको महिनाबाट पाक्न लाग्यो, अझैसम्म नि पाक्दैछ गाइस। तर मेरो मोबाइल आइफोन 13 प्रो म्याक्सले अलि क्याप्चर गर्दैन क्या टाढाको, हो कि नै?
टाढाको राम्रोसँग
गोरुहरू यस्तो गरेको छन्। यो चाहिँ ओखरको बोटो। गाइस हामी चाहिँ भवनमा आउन लाग्यौँ। हामी चाहिँ टिकटक बनाएर बसेको। यता हाम्रो माइजू, हेलो माइजू,
ज्वरो आएर मर्ला छु भन्ने न।
के सन्चो छैन? कहाँ जानु लागेको रे माइजू हामी?
अनि तरकारीको मिटिङमा
गाइस हामी तरकारीको मिटिङमा जाँदैछौँ। के हो मान्छे आइसक्यो क्या? हामी त मान्छे आएनन् भन्दै बस्दै गरेको। गाइस यस्तै छ गाइस, जस्तो भए नि हेरिदिनु होला आइफोन 16 प्रो म्याक्स। होइन माइजू, के भएको क्या माइजूलाई?
उकालोमा हिँड्न सक्दैन भन्नु न।
मोटाएर ढेउसी ढेउसी भएर हिँड्न सकिन्न क्या, गाह्रो छ।
खै बाजे
अन्डा खाएको नि केटो
कोही नि ड्याममा परेर गएन गाइस, हेर्न सक्नुहुन्छ। तिर्कुली तिर्कुली चरी करायो पल्टनीलाई।
आफूलाई बाँच्न चाहिँ अवस्था यस्तो छ।
हो कि गाइस, भवन त हेङरिङ छ त, ऊ पारी हो कि। तिर्कोली तिर्कोली चरी करायो पल्टनेलाई। गाइस
नाच्ने हो।
लुकी लुकी हेरे मलाई। हेलो गाइस, हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाउँको एकदम राम्रो राम्रो आलु हो।
तेरो बुढाले माथिबाट डाँडा देखाइस् भने आनिको डाँडा नदेखाला रे।
यही आलु लगाउनलाई सिकाउनलाई बिषादी बनाउन सिकाउनलाई सर आउनु भएको परबाट। यस्तो गरेको छ हाम्रो गाउँ।
डाँडा देखाइ भाउजू, डाँडा देखाइ
हेलो भन्नु न दिदी।
डाँडा नदेखा भने भोगेछ
गाइस हाम्रो दिदीहरू आउनु भएको, यता माइजूहरू पनि आउनु भएको सिक्नलाई।
डाँडा डाँडा नदेखा भने
उहाँ चाहिँ हाम्रो पुसै हो, उहाँ चाहिँ पुसैहरू हो। ल ल ल गफ लगाऊ गफ।
पर देखान जाने।
गफ सक्यो कि एकैछिन आउँछ, एकैछिन आउँछ।
जाम माइजू सिकाउने होला त
हामी हिमालबाट भर्खर भात खाएर
अहिले बोल।
यति हो र मान्छे।
के हो के हो काम हुन्छ कि यति बिहान हामीले जाने त भयो त जान्दैन, अरूले जान्दैन।
गाइस हामीले जाने त भएन माइजू।
अच्छा यो कहाँ लग्ने र फुसे यो बगेर गाडीलाई गयो त, गएन र
आइया गाइस गएको छैन गाडी।
खै कता गयो त गाडी? उकालै आउने र त्यो
गाइस आलु यस्तो फलेको छ, माइजूले यता कोट्टान लाग्नु भएको छ। आमामामामा हेर्नु सक्नुहुन्छ, यति आलु भयो भने त किन इन्डिया जानु पर्यो र माइजू पैसा कमाउन।
कति ठुलो होला यो आलु त।
गाइस यस्तो दामी छ।
पोहोर अगाडि लगाइरहनु भयो।
त्यही कुराको लागि आएको।
बिन्ता यताबाट खिच न अलि,
उता नजानु पऱ्यो है।
उता चाहिँ क्यामेराम्यान हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आलु बारीमा जाँदैछौँ हामी। आज सरले के के हेलो भन्ने त म त ऊ पारीबाट खिच।
यता भन्दा पनि उता होस् है, यता खाली ठाउँ भन्दा पनि हजुरहरूले पनि हेर्नुभयो होला, युट्युबमा हेरिसक्नुभयो होला, सायद फेसबुकमा पनि हेरिसक्नुभयो होला होइन।
मैले देखेको थिएँ फेस आएको थियो।
त्यो कारणले गर्दा अब चाहिँ विषादी कम गर्नु पऱ्यो कि हाम्रो यहाँ। हाम्रो खासै 1 नम्बर, 2 नम्बर, 3 नम्बर लगभग यो 4 नम्बरसम्म खासै विषादीको त रासायनिक विषादीको त प्रयोग भएको देखिँदैन। तैपनि कि हल्का जानकारी मात्रै गराइदिउँ भनेर यहाँ तपाईँहरू आज आएको म होइन। रासायनिक विषादीले गर्दा अहिले यो अर्गानो फस्फेट भन्ने विषादीको होइन 99% चाहिँ प्रयोग भएर चाहिँ हाम्रो गुराँस गाउँपालिकाको 6 नम्बर वडामा त्यहाँको किसानहरूले प्रयोग गर्नुभएको छ। र हाम्रो यो गुराँसको माथि ऊ के भन्छ त पाण्डे तरकारी मन्डी छ नि, उहाँले चाहिँ त्यहीँ तरकारी सङ्कलन गर्नुभएको रहेछ होइन, ईश्वर केपतिर अनि कहाँ कहाँ धेरै ठाउँ पठाउनु भएको रहेछ।
6 नम्बर भन्ने कता पऱ्यो?
र त्यसपछि अनि त्यहाँ विषादी चेक गर्दाखेरि त्यो तरकारीमा धेरै मात्रामा प्रयोग भएको देखियो कि मान्छेले खानै नहुने किसिमले देखियो।
उता घिउ पोखरीतिर हो कि?
र कतिपय के हुन्छ भन्दाखेरि अब हामीले काँचै खाने भनेको काँक्राहरू होइन, केही फलफुलहरू त हामीले काँचै पनि खान्छौँ नि, र अनि केही तरकारीहरू पकाएर खाए पनि अब त्यो बाहिरी बोक्रासहित खाने गर्छौँ नि, त्यो कारणले गर्दा त्यस्तो किसिमको तरकारीमा धेरै देखियो कि फर्सीहरूमा, लौकाहरूमा होइन, काँक्राहरूमा, त्यस्तो किसिमको तरकारीहरूमा त्यो रासायनिक विषादी देखियो। त्यो कारणले गर्दा यो रासायनिक विषादीहरू यति होइन हामीले खास गर्दै नगर्ने हो वास्तवमा। यसलाई चाहिँ हामीले गाउँघरमै पनि हामीले होइन जैविक तरिकाले हाम्रो गाउँमा बनाउन सक्छौँ कि एउटा यो झोलमल बनाउँछौँ होइन, झोल विषादी बनाउन सक्छौँ, विभिन्न किसिमका झारपातहरू हाम्रो प्लास्टिकको भाँडामा अथवा जर्किन अथवा के हुन्छ यो यसको असर त तल आलुको दाना पर्दैन, हामी यसमा प्रयोग गर्न सकिन्छ। तर के हुन्छ भन्दाखेरि जस्तो काँक्राकै कुरा गरौँ न होइन, काँक्रामा हामीले रासायनिक विषादीहरू जुनसुकै होस्, कीटनाशक होस् अथवा फङ्गिसाइड होस् अथवा अन्य होइन जुनसुकै होस्, नेमाटोड विषादी होस्, जुन विषादी हामीले प्रयोग गरे पनि के हुन्छ त डाइरेक्ट त्यहाँमा प्रयोग हुन्छ कि। त्यो कारणले गर्दा हामीले तिनीहरू त्यहाँ भएको किराहरूलाई आक्रमण गर्नुको लागि अथवा त्यो मोहनी पासो भन्ने हुन्छ नि, बरु मोहनी पासोसम्म राख्न सक्छौँ हामीले। अनि अर्को एउटा यो येलो स्टिक भन्ने एउटा त्यो हुन्छ, चिप्किने खालको एउटा पेपर हुन्छ, त्यो पेपर पनि हामीले राख्न सक्छौँ। त्यो राख्यौँ भने के हुन्छ, त्यहाँ किरालाई चिप्काइदिन्छ कि, अनि त्यो किरा अर्को ठाउँमा गएर त समाउनु पाउँदैन नि त चिप्किसक्यो भने। अनि हामीले यो मोहनी पासोहरू हुन्छ नि, मोहनी पासोहरू राखिदियौँ भने पनि के हुन्छ, अनि भाले किराहरू मरिदियो भने पोथी मात्रै बाँच्यो भने पनि असर गर्दैन। अनि हामीले त्यसरी डाइरेक्टली अनि हामीले त्यो रासायनिक विषादीहरू प्रयोग गर्न पर्दैन कि। अनि त्यो विषादी प्रयोग गर्ने भनेको के हो त भन्दाखेरि त्यहाँ भएको किराहरूलाई नष्ट गर्नुको लागि त हो नि, होइन त? त्यही मारौँला अनि त्यसपछि त्यहाँ तरकारीलाई असर नहोस् र अनि हामीले चाहिँ धेरै उत्पादन लियौँ भन्ने हो। तर चाहिँ के भइदियो भन्दाखेरि धेरै मात्रामा त्यो किरा मार्ने मात्रै नभएर अनि तपाईँको के हुन्छ भन्दाखेरि तरकारीलाई छिटो बढाउने खालको कि रासायनिक अनि विषादीहरू प्रयोग गर्न थाल्नुभयो। त्यो कारणले गर्दा हामीले विषादी प्रयोग नगर्ने भन्न चाहिँ मिल्दैन, तर कहिलेकाहीँ अपरचट होइन उस्तै समस्या पऱ्यो भने हामीले गर्नुपर्छ। तर त्यसमा पनि के हुन्छ, निममा आधारित भयो, निम जन्ने विषादीहरू पाउँछ कि बजारमा होइन, त्यस्तो किसिमका। अनि त्यस्तो किसिमका हामीले विषादीहरू प्रयोग गर्न सक्छौँ। त्यो विषादी प्रयोग गर्नको लागि पहिला चाहिँ हामी जस्तो प्राविधिकहरू छौँ, धेरै छौँ नि त होइन र, हाम्रो गाउँपालिकामा त हामी कृषि प्राविधिक धेरै छौँ कि। अनि हामी यही गुराँसकै 1 2 3 हेर्नुको लागि पाथिकालामा मै छु कृषि प्राविधिक। अनि तपाईँको लागि 1 2 3 हेर्नुको लागि भेटनरी प्राविधिक पनि हुनुहुन्छ त्यहीँ तिन हाम्रो वडामै होइन। त्यहाँ आउने तपाईँहरूले सल्लाह लिने, अथवा यहाँ सकिन्न, यहाँ अलिक टाढा पर्छ अथवा होइन म भेटौँला नभेटौँला, तपाईँले अझ पालिकै गएर पनि होइन उहाँहरूसँग सल्लाह लिन सक्नुहुन्छ। हाम्रो कृषि प्राविधिकहरू हुनुहुन्छ, हाम्रो डक्टर हुनुहुन्छ कृषि प्राविधिक। अब
यसमा केही छैन, यसमा हेराइ केही छैन, जो छ उपरवालाले दिने अरे खाने केही छैन यसमा।
हो एउटा हेर्नुहोस् है हजुर।
त्यो अब त्यसमा यति सिक्ने पर्ने एक रुपियाँ पनि टाढा भएको अलिकति जित्यो, कुनै पनि त्यो पहुँच पनि नभएको बेला बेला आएर यो गर्नुपर्छ है भनेर दक्ष पनि नभएको यो मान्छे गर्नुपर्ने कस्तो पहिल्यैकै कारणले गर्दा समस्या त्यो गर्दा नि
गएको
अब फोटोसोटो पनि हाले हुन्थ्यो, अनि तपाईँ यहाँ भएको बेलामा फोटो हान्दै भइदियो हुन्थ्यो होइन, भिडियो मात्रै भएछ कि
अलिक ऊर्जा लिन नसक्।
ल हान्थ्यो हान्थ्यो बिन्ता आऊ।
के। सुन्नु न, हामीले यो रासायनिक मलहरू छ नि, रासायनिक मल पनि प्रयोग गर्छौँ कि, तर रासायनिक यो विषादी जस्तो रासायनिक मलले असर त नगर्ला, मान्छेलाई गर्दैन। तर के हुन्छ भन्दाखेरि रासायनिक विषादीमा पनि हामीले नाइट्रोजन बढी दियौँ भने है, कहिलेकाहीँ नाइट्रोजन बढी भयो भने पनि जस्तो हामीले काउली लगायौँ मान्नुहोस् है, बारीमा काउली रोपिरहेछ, अनि त्यसको सिजन के छ भन्दाखेरि अगाडि जात, मध्यम जात र पछाडि जात हुन्छ कि काउली बन्दाहरूमा। यसमा पनि हाम्रो जात छ कि, यसमा पनि यो आलु पनि हिउँदोमा हुने आलु र अनि बर्खामा हुने आलु छ होइन। अनि हामीले के गर्छौँ, बर्खामा लगाउने आलुलाई हिउँदोमा लगाएर यो फल्दैन कि, किनभने जुन सिजनमा फल्ने तरकारी हुन्छ त्यही सिजनमा लगायो भने उत्पादन दिने हो। र हामीले के हजुर काउली हामीले जस्तो मानौँ अगाडि जातको काउली पछाडि जातमा लगायौँ, सिजनमा लगायौँ भनौँ न होइन।
भनेपछि आलु
तर के भइदियो, तपाईँले अत्याधिक मात्रामा नाइट्रोजन दिइदिनु भयो अथवा युरियाको मात्रा दिइदिनु भयो, तर के हुन्छ ऊ हर्लक्क बढ्छ है, यति राम्रो हुन्छ कि आहा यसलाई त धेरै दिन्छ होला उत्पादन भन्ने हुन्छ, तर लास्टमा त्यसको गोपा नै लाग्दैन कि।
लाग्दैन
किनभने त्यो समस्या भनेको कहिलेकाहीँ मान्छेले देखाउँछन् कि हामीलाई, ओहो यो त हाम्रो तरकारीमा यो यस्तो समय यति राम्रो बुटा छ तर चाहिँ त्यसले दिनुपर्ने फल किन दिएन भन्ने आउँछ क्या समस्या।
भलै त्यो
कहिलेकाहीँ के भइदिन्छ अनि मसिनो पात भएर यो मकैको पात जस्तो कि काउलीको पात मकैको पात जस्तो भइदिन्छ क्या, बेरिएर यस्तो मजासँग हेर्नुभयो कुनै कुनै देख्नुभयो होला हजुरहरूले हो कि भनेका तपाईँको के भन्नु अफ सिजन भइदियो कि, जुन सिजनमा हुनुपर्ने हजुर बेमौसमी होइन, त्यसलाई अफ सिजन भन्नाले अफ सिजन कस्तो भइदियो भन्दाखेरि जुन समयमा जुन तरकारी लगाउनु पर्ने थियो नि, जस्तो अगाडि जात लगाउने काउली थियो भने हामीले पछाडि जातमा लगाइदियौँ, पछिल्लो सिजनमा लगाइदियौँ, र पछिल्लो सिजनमा हुने काउली जो अगाडि सिजनमा लगाइदियौँ त्यतिखेर अनि हजुर लगाए जस्तै हो कि हजुर।
बेमौसमी बेमौसमी अफ सिजन त्यही बर्खे आलु हिउँदोमा लगाइदिउँ, हिउँदे आलु बर्खामा लगाइदिउँ, त्यस्तै हो नि।
त्यसरी लगाउँदाखेरि तपाईँहरूको ती समस्या आउँछन् र त्यो समस्या एउटा। अनि अत्याधिक मात्रामा नाइट्रोजन दिइदिनु हो भने नि त्यो काउलीमा घोपा नलागिदिने हुनसक्छ। हेर्नुहोस्, अनि कहिलेकाहीँ भित्र खोक्रो हुन्छ नि, भित्र एउटा बोरनको कमीले पनि त्यो डाँठ खोक्रो हुन्छ र अत्याधिक मात्रामा त्यो नाइट्रोजनको मात्रा दिइदिनु भयो अथवा युरियाको मात्रा बढाइदिनु भयो भने नि खोक्रो भइदिन्छ कि, त्यस्तो हुन्छ तपाईँको।
हाम्रो पनि त्यस्तै भएको थियो पोहोर भन्दा।
अनि कहिलेकाहीँ काउलीमा बैजनी खालको त्यो अथवा त्यो के अरे हरियो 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 खालको माथि फुल देख्नुभएको हुन्छ होला, अनि बिचबिचमा पातहरू पलाएको देख्नुहुन्छ होला घोपोमा। हो, त्यो भनेको त्यही हुन्छ लक्षण। तपाईँको हामीले ए मल दियौँ, यसलाई मल धेरै दियो भने धेरै उत्पादन हुन्छ भनेर हामीले मल धेरै हालिदियौँ भने, रासायनिक मल युरिया कि हालिदियौँ भने के हुन्छ त भन्दाखेरि त्यहाँबाट त्यो भएको नभएको त्यो समस्या देखाइदिन्छ कि।
तर यो प्राङ्गारिक मल गोठे मल जस्तै कि जति हाले पनि केही हुन्न हो नि।
सबभन्दा राम्रो भनेको गोठे मल हो कि। गोठे मल तपाईँको एक डोको हाले पनि असर परेन, तर 10 डोको हाले पनि असर गरेन कि, सबभन्दा राम्रो। अब रासायनिक मलमा के हुन्छ भन्दाखेरि हामीले यसलाई चाहिने कति छ सिफारिस के मान्नुहोस् न, ल 10 केजी युरिया यसलाई हामीले एक रोपनी जग्गालाई 10 केजी युरिया दिनु छ भने हामीले 20 केजी युरिया हालिदियौँ भने यसलाई असर गरिहाल्छ कि। यसलाई मात्रै होइन, तपाईँको यसको यहाँ भएको जग्गालाई पनि असर गर्छ फेरि। त्यो कारणले गर्दा हामीले त्यो सिफारिसभन्दा बढी चाहिँ हामीले युरियाहरू डिएपी पोटासहरू दियौँ भने पनि यो खेतीलाई मात्रै नभएर जग्गालाई पनि असर गरिहाल्छ कि।
त्यो डल्लो माटो पनि यत्र डल्ला हुन्छ युरियाले के त्यो बान्निँदैछ बन्दामा
हजुर, डल्ला आउँछ। हजुर, त्यही भएर हामी सकेसम्म युरिया मात्रै नभएर युरिया, डिएपी र पोटास तिनवटा थरीको मललाई मिलाएर दिनुपर्छ है।
बन्दामा हाल्ने जोत्ने बेला
यहाँ अध्यक्ष को हुनुहुन्छ अरे
अध्यक्ष समूहको अध्यक्ष पूर्णबहादुर पुन सचिव लालबहादुर।
समूहको? हजुर, हजुरहरूले के भन्नु पर्ला भन्दाखेरि मलाई यहाँ फेरि बोलाउनु होला, समूहको मिटिङको बेलामा मलाई बोलाउनु
अत्याधिक के भन्छ गाइस, हाम्रो बिन्ता छोरीले यहाँ काफल खान लागेछिन्। के छ हो सोल्टिनी चिटिक्क परेर।
सकिनँ।
गाइजहरू हो कि नै, आज हामी चाहिँ कृषिको छलफलबाट आयौँ।
यहाँसम्म यति गहिरो खन्नु पर्दो रहेछ नि।
ल बिन्ता, ल तिमीलाई एउटा क्वेसन, ल
मेरो खान्डा के को स्थान,
यता हेर न,
के को स्थान?
आज हामी कृषिको मिटिङबाट आयौँ हो कि नै, ल तिमीलाई त्यही सम्बन्धी छ, ल भन्यो कि कृषि भनेको के हो, एक दुई शब्दमा जाओस्।
कृषि भनेको खेतीपाती,
गाइस कृषि भनेको के हो?
कृषि भनेको खेतीपाती, खेतीपातीलाई कृषि भन्दैन।
कृषि भनेको खेतीपाती। गाइस कृषि भनेको खेतीपाती।
खेतीपाती भनेर सुन्नु, ठ्याक्कै फेरि खेतीपाती भनेर सुन्दैन फेरि।
मैले खेतीपाती त सुनिरहेको छु त,
खेतीपाती
कस्तो खालको खेतीपाती हो, केसको खेतीपाती हो,
जसको पनि तरकारी
त्यसको बारेमा व्याख्या गर न।
कृषि मोस्ट इम्पोर्टेन्ट।
आज के सिक्यौ त?
आज तरकारीमा बिषादी हाल्नुहुन्न भन्ने,
त्यति मात्रै।
रासायनिक मलको प्रयोग गर्नुहुन्न, प्राङ्गारिक मलको प्रयोग गर्नुपर्छ। त्यस्तो
गाइस यहाँ चाहिँ यस्तो दामी छ, यहाँ चाहिँ प्राङ्गारिक मलको प्रयोग भइरह हेर्न सक्नुहुन्छ। यता चाहिँ पुरा प्राङ्गारिक मलको प्रयोग गरिसकेको छ, यहाँ पनि पुरै प्राङ्गारिक मलको प्रयोग गरिसकेको छ।
हाम्रो गाउँ चाहिँ यस्तो रासायनिक मलको प्रयोग हुँदैन, प्राङ्गारिक मलको प्रयोग हुन्छ।
आजको सरले के भन्नुभयो अरे?
आजको सरले रासायनिक मलको धेरै प्रयोग नगर्नु होला, यदि प्रयोग गर्नु परेमा पनि थोरै मात्रामा गर्नु होला, अनि गोठे मलको प्रयोग गर्नु होला, अनि जैविक मलको प्रयोग गर्नु होला भन्दै हुनुहुन्थ्यो।
हो है, र एउटा क्वेसन ल, कृषि भनेको के हो?
खै माथि गएको थियो तर गयो कि गएन? माथि त गएको माथि।
आलु बिउ
कृषि भनेको के हो? एक दुई शब्दमा जाओस् न
आलुको बिउ हो के?
बजाइ। कृषि भनेको के हो
हान्देऊ म त भन्दैन।
आन्टी? ल कृषि भनेको के हो?
आलुको बिउ हो के?
कृषि भनेको किसान।
यिनलाई कृषि भनेको के हो भनेको केटीपाटी भन्छन् के।